Hello everyone, good morning. आज चाहिँ म जाँदैछु बिरामीलाई भेट्नको लागि। हिजो फ्राइडे जाने भनेको जान मिलेन, अब चाहिँ आज स्याटरडे म जाँदैछु बिरामीलाई भेट्नको लागि। अनि कतिजनाले सोध्नु भएको थियो के भएको, नाम के हो, थर के हो, कहाँ हो घर, सबजना सोध्नु भएको थियो। त्यो सबै सोध्नको लागि म आज जाँदैछु। अनि म सबै सोधेर अनि म मेरो यो युट्युब च्यानलमा सब भिडियो राख्नेछु, हजुरहरू हेर्नुहोला। अनि
ल अब हामी आइपुगिसक्यौँ दाइको बस्ने ठाउँमा। दाइ चाहिँ हुनुहुन्छ, हामी दिदी चाहिँ यहाँ हुन्छ। अनि हामी दिदीहरू सबैजना यहाँ छौँ। अब हामी जान्छौँ माथि।
दुईचोटि आँखा झिम्काइदेऊ, त्यत्तिकै चिन्यो अरे।
चिन्नुभयो? छैन।
चिने हो, चिने हो कि होइन?
50,000। त्यही त।
बच्चा जन्मिने बित्तिकै भएको।
के डाक्टरले के भने त अनि?
यहाँ त अब मेन हस्पिटलकै लापरवाहीले हो।
कुन हस्पिटलमा उ गर्नुभएको थियो त तपाईँले?
सुरुमा त उता मडालमा लगेको, अब रोग त अस्ति पत्ता लाग्यो एकछिन यहाँ अस्तिको एमआरआई रिपोर्ट नै यहाँदेखि नै तल ड्यामेज छ क्या, त्यही भएर अनि यो बोली नआएको हिँड्न नसकेको कारण यहाँ त देखिँदैन, ऊ डक्टरको उसमा देखिन्छ, त्यो बत्तीमा चाहिँ क्लियर देखिन्छ।
म चाहिँ यहाँ दिदीलाई भेट्न आएको छु। हजुरहरूले पठाउनु भएको सहयोग सबै हामी अनि सबैजनाले मिलेर जम्मा 50,100 रुपिस भएको छ। अनि त्यो पैसा दिनको लागि अनि यहाँ दाइकोमा आएको छौँ।
यसरी यो छ नि रिपोर्ट देऊ त, जुन यो ब्रेन छ नि,
यहाँ हुनुहुन्छ बिरामी चाहिँ के भयो भन्नुभएको थियो।
बच्चा जन्मिँदा यस्तो भएको?
अब म दाइलाई सोधेर।
बच्चा जन्मिँदा त नर्मल केही पनि भएको पछि अब हामीलाई नि थाहा भएन, अब हस्पिटलले गर्नुपर्ने चिज गर्दैन नि त सुरुमै।
एक एउटा दिनमा नर्मल हो बच्चा चाहिँ डेलिभरी?
होइन होइन, सिजर यो सबै यो इन्जरी छ क्या, पुरै यो पार्टहरू पुरै ड्यामेज छ क्या। अनि उता बेङ्गलोर लाने भनेर चाहिँ म अभियान चलाइरहेको छु, इन्डिया लाने भनेर।
के खानुभयो?
बेङ्गलोरमा चाहिँ हुन्छ भनेको छ।
के भयो?
त्यहाँ त हरेक टेक्नोलोजीहरू छ नि, सबै कुराहरू राम्रो छ है, सब रिपोर्टहरू। रोग त अस्ति पत्ता लाग्यो बल्ल बल्ल।
बल्ल बल्ल
के गर्ने है, अब पहिला पत्ता लगाइदिए भए यस्तो हुन्थ्यो र, यस्तो हुन्थेन।
पहिलाको रिपोर्ट त त्यो सबै यस्तो हाम्रो देशको कानुन के गर्नु अब, यो सबै
पत्ता हस्पिटलले चाहिँ केही गर्ने जस्तो के भनेको थियो?
के गर्छ अब, सिद्धिसक्यो, मेरो घर खाइदियो, गाडी जमिन सब खाइदियो, 2 करोड जति सिद्धाइदियो।
महिना भयो अरे। अनि उहाँको ब्रेन नै पुरा ह्यामरेज भएर छ, ब्रेनमै पुरा।
अनि अहिले यो त कहाँबाट एकदम पछि एउटा घर त पहाड घर सिन्धुली, यहाँ माकलबारीमा नि घर थियो त, घर बेच्यो, 6वटा गाडी बेच्यो।
घर चाहिँ कहाँ हो तपाईँको? सिन्धुली हो? माकलबारीमा पनि घर थियो?
अँ थियो नि माकलबारी मितेर टोलमा घर थियो नि, सर्वस्व सिद्ध्याएर अहिले अनि भर्खर 1-1.5 महिना भयो।
हजुर। अब इन्डिया जान लाग्नु भएको? इन्डिया जानको
अब इन्डिया सहयोग जुटेर राम्रोसँग उ गराएर अनि इन्डिया लगेर उपचार गराएर ल्याउनु पऱ्यो। अब पहिल्यै यस्तो यस्तो टेस्ट गराइदियो भए पहिल्यै थाहा हुन्थ्यो, यतिखेरसम्म हिँडिसक्थ्यो। यो टेस्ट त हेर्नु न, अस्ति भर्खर गरे डेटै होला यहाँ कति कि।
यो चाहिँ न्युरोले गराएको?
यो चाहिँ नेसनल न्युरो सेन्टर, यो चाहिँ स्पेसलिस्ट ब्रेन सम्बन्धीकै हस्पिटल रहेछ क्या।
न्युरोले गराएको। न्युरो हस्पिटल।
सबै खतम बनाइदियो। यो नयाँ रिपोर्ट अहिले चाहिँ अब नयाँ तरिकाले सुरुवात गर्दैछु, अब चाहिँ केही राम्रो हुन्छ कि भन्ने आश छ।
हाम्रो चाहिँ दिदीहरू सबैजनाले हामीले पैसा उठाएर लिएर आइदिएछ।
हो नि, सुरुमा हो नि,
मैले तपाईँलाई अस्ति सोधेको पनि थिएँ, यतिकै त फेरि भिडियो नि बनाउनु मिलेन भनेर अनि मैले सोधेको थिएँ कि।
मिलेन।
हजुरले सोधेर गर्नुभएको थियो।
मेरै सबै चिनेकै दिदीहरूले पठाइदिनु भएको छ पैसा है।
बिचरा देश विदेश देखियो होला।
अनि त्यो पैसा पुर्याउनलाई
धेरै धेरै धन्यवाद जतिजनाले सपोर्ट गर्नुभएको छ होइन। अब यस्तो प्रत्यक्ष नै छौँ नि।
दिनु पैसा। यो 50,100 रुपियाँ छ है।
उहाँलाई दिनुहुन्छ। यो चाहिँ 50,100 रुपियाँ है तपाईँको बिरामीको सहयोग उसको लागि, उपचारको लागि होइन।
ए हजुर, उसलाई नै राखिदिनु न हातमा, समाउँछ पैसा।
अब चाँडो नै
समाउनुहुन्छ पैसा?
प्रीति
ल्याऊ ल्याऊ राख, ल्या
ऊ गरेर फिजाएर दिनु छिक्री, फिजाएर दिनु।
म राखिदिउँ,
लिनु ल है, तपाईँको उपचारको लागि चाँडै निको होस्, राम्रो होस् भनेर है। यो हामीले यहाँ बहिनीले पुरै हामी सबैले सहयोग जुटाएर लिएर आएको।
समाउ समाउ, Thank you भन,
50,100 छ है।
आँखा चिम्मा गरिदेऊ।
खानेकुराहरू राम्रोसँग खानु, अनि छिट्टै बलियो हुन्छ, स्ट्रङ हुन्छ, अनि उपचार गर्न सजिलो हुन्छ है।
हस्, त्यो हो भन्ने नि, यस्तै छ के गर्नु है। ऊ पहिलाको फोटो हेर्नु न,
त्यही
कस्तो मान्छे। ऊ त्यही दिनदेखि
विदेश नि जानुभएको हो? हजुर।
ऊ चाहिँ विदेशहरू कहीँ पनि गएको छैन। ऊ त्यो चाहिँ भरततालको फोटो हो क्या, भरतताल यहाँ सर्लाहीको अहिले भाइरल ठाउँ छ नि।
ए भरत। ए
ल्याऊ राखिदिन्छु,
त्यस्तो मलाई छैन चाहिँ।
ल्याऊ
नदिनु नदिनु, आफै राख्नु है, आफै राख्नु, नदिनु भाइलाई, नदिनु पैसा, नदिनु नदिनु।
खोइ ल्याऊ म राखिदिन्छु, खोइ ल्याऊ,
राम्रो भएर अनि कानमा सुनहरू किनेर माडबारीहरू तिलहरी लाउनु ल, नदिनु है भाइलाई पैसा नदिनु, भाइले उपचार गरिहाल्नुहुन्छ नि।
हस् भन। न दिँदैन कसैलाई पैसा।
नदिने पैसा दिनु मलाई, ल मलाई दिनु।
ल दिनु हुन्छ नै?
अनि मेन हामीलाई चलाउने नै ब्रेन रहेछ, यत्रो मासुको डल्लोले हाम्रो सबै सञ्चालन हुने नि।
मलाई दिनु यो पैसा दिनु। हस् नदिने?
हजुर हजुर, त्यो अब अपरेसन गर्ने हो भने हुन्छ।
अनि यहाँ नेपालमा त्यो सम्भव छैन भने त्यो गर्नु।
अब नेपालमा त उनीहरूले अब कति 45-50 लाख रुपियाँ लाग्छ भनेछ, मैले नगराएको यहाँ, मलाई आशै मरिसक्यो।
ए ए ए
अब उतै लगेर गर्ने हो कि यहाँ त अब आशै
ठाउँमा लगेपछि
किन
ठाउँ भन्ने ठाउँ
मरिसक्यो।
चस्मा लगाइस्
भयो त।
हो, ठाउँमा भनेको ठाउँमा हो होइन, अब बरु ठाउँमा लगेर राम्रो उपचार गर्ने।
रुन्ची माया?
यहाँ त आशै मरिसक्यो नि, अझै पनि खेलबाड गरिदिन्छ कि।
हजुर हो हो, गरिदिन्छ नि यहाँ यो हस्पिटल नेपालमा अब त्यस्तै छ।
अब ऊ त्यही नरन गर्यो त्यतिखेर हिँडाएर लगेको आफैले ट्याक्सीमै हालेर आफै।
हजुर। ए
अनि बिचमा के भएर चाहिँ
बिचमा अब अलिकति सास फेर्न गाह्रो भयो, त्यो दुईवटा जति सुई लगाइदिएको थियो, त्यहाँबाट ढलेको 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 के लायो लायो नि, खै देखा भयो त यो भन्नु।
सुई त लायो, के सुई चाहिँ लायो?
अनि तपाईँहरूले किनेर बिल त होला नि त,
कुन हस्पिटल लग्दाखेरि त्यस्तो?
हजुर
किनेर ल्याएको बिलहरू हुनुपर्ने नि त होइन?
बिलहरू त अब सबै डकुमेन्टमा त्यहाँ छ नि, त्यो यति त फाइल त छुट्टै छ, त्यो त उल्टो अब हामीले कुरा गर्दाखेरि चौकीसम्म हाल्यो, अब के भन्नु मलाई त नि बिरामीको 1.5 महिनै रगत झिक्यो क्या, 1.5 महिनामा झन् त्यसै त एबी नेगेटिभ रगत हो, 3 करोडमा एकजनासँग हुन्छ अरे त्यो ब्लड, एक त ब्लड पाउँदैन, बल्ल बल्ल एकजनाको ब्लड पाएको थियो, त्यो मान्छे फेरि युएसमा हुनुहुँदो रहेछ आर्मी।
के भन्नु, हो। ए
कम टेन्सन, फेरि ब्लडै टेन्सनमा पार क्या।
त्यही त टेन्सन टेन्सन भयो नि अहिलेसम्म बिचरा। त्यस्तो मान्छे हो नि त, अब त्यस्तो मान्छे अब अहिले यस्तो स्थितिमा हेर्दा मान्छेलाई कहाँसम्म कहाँ पुग्छ क्या।
एबी
कति वर्ष भयो नानी तिमी?
अब एक महिना कहिले बितोस् जस्तो भइरह, लिएर गइहाल्नुपर्छ।
त्यहाँ तपाईँलाई भेलोरमा 5-6 महिना पनि लाग्न सक्छ, 1 वर्ष पनि लाग्न सक्छ, 2-3 महिना पनि लाग्न सक्छ। त्यहाँ सबैलाई खान बस्न सबै हुन्छ, तर एउटा के एडमिसन हुनु पऱ्यो क्या त्यहाँ। तर तपाईँ अब क्रिस्चियन रहेछ, त्यो क्रिस्चियनको हो, छिट्टै हुन्छ। त्यही थ्रोबाट गयो भने झनै राम्रो हुन्छ।
क्रिस्चियन हो तपाईँ?
विश्वासी।
त्यहाँ ऊ ला मैले टपबाटै थाहा पाइसकेँ, भाइले टप लगाइराख्नु भएको छ। याद गरिहाल्छु कि आउने बित्तिकै याद गरिरहेको छु मैले।
ट्याटु चाहिँ कसरी
होइन, त्यो देखिन्छ नि भाइ, त्यो उसमा टिकटकमा नि देखिन्छ
ऊ त्यहाँ पनि छ क्या? होइन, मैले त टिकटक देखेको थिएन, आजै उसलाई देखेको।
हो?
अँ, देखेकै छुइनँ मैले त्यहाँ।
टिकटकमा।
मैले बहिनी ऊ बहिनीहरूले
मैले चाहिँ इन्द्रेणीमा गएको देखेको थिएँ, अनि त्यसपछि चाहिँ अनि मैले पनि पहिला पहिला त्यस्तो याद गरेको थिइनँ कि हजुर इन्द्रेणीमा गएपछि चाहिँ मैले याद भएको मलाई। तपाईँले एकचोटि खै भाउजूको लागि एउटा टिकटक बनाउनु भएको थियो है, हो त्यो चाहिँ हेरेको थिएँ मैले बरु। अनि सबैजना कमेन्ट हेरेको थियो, कति बुझ्ने मान्छे भन्नुभएको थियो कि त्यो टाइममा।
एकचोटि उठाएर नि पछाडि ब्याकमा बस्नु,
होइन, उहाँ त धेरै बुझ्ने के,
हजुर
उठाएर कि
धेरै बुझ्ने।
उठाएर
नउठाउनु पर्दैन।
सुत्दा सुत्दा नि हुन्छ होला, टाइम टाइममा तपाईँ उ गर्छ होला नि।
होइन, हामीले त पोजिसन चेन्ज गरिदिइरहन्छौँ। अहिले त तल बेड सेयर घाउ भएको छ, ढाडमा उठाउने बित्तिकै गाह्रो हुन्छ।
अँ
ए
ए
बेड सेयर भएको छ कि अलि
त्यो म्याट्रेस पाउँछ नि, एयर म्याट्रेस
अँ,
छ यहाँ लाइनबाट चल्ने
छ नि।
ए
यो म्याट्रेस है। आज सबैजनाको शनिबार
अँ म पसल जानुपर्ने अब
हजुर,
पसल खोल्नु भएन, कोटेश्वर चोकमै छ।
अलि भित्र
ए
अब गएर खोल्ने। एक बज्छ दुई बज्छ।
यहाँ स्वीकृति बसौँ न एकचोटि।
कस्तो दिदी म त बस्दिनँ क्या, यहाँ यहीँ छु त,
यहाँ बस नि, यहाँ
बसेर
यहाँ यहाँ
बस, बस न
टिकटक बनायो भइहाल्छ
यहाँ छु त यहाँ।
त, बस।
नि एउटा।
हो ल, हाम्रो रिता बहिनी चाहिँ तपाईँको साथीहरू चाहिँ तपाईँलाई भेट्न आएको छ कि छैन यस्तो भइसकेपछि?
हो।
आएको छ?
अब हामी जान्छौँ ल, अब हामी जान्छौँ, भोलि पर्सि ठिक हुनु अनि आउनु ल।
अनि ल हामी जान्छौँ, राम्रोसँग सेवा गर है। ल भाइ है, हामी ल
हजुरहरूले पनि फेसबुक पनि चलाउनुहुन्छ भने मेरो फेसबुक पेज पनि लाइक गरिदिनु ल।
हस् खै हस् भन्नु ल, आँखा झिमझिम गरिदिनु दुईचोटि हस् ल, दुईचोटि आँखा झिमझिम
ए हुन्छ हुन्छ, के छ
दिदीहरूले एकजना ऊ बढ्छ नि मेरो
हस् भए ल गयौँ है।
वर्ष
रवि सुन्दास एकचोटि हेर्छ त। बहिनी हामी फेसबुकमा छौँ, एकचोटि फेसबुकमा पनि जोडियौँ न।
छैनौँ दाइ, हामी केहीमा नि छैनौँ। मैले हजुरको
इन्डिया गएको बेला पनि अपडेट भइरहन्छ नि।
ल दाइ गयौँ हामी ल ल ल भन्छु न हौ।
Thank you हजुरलाई बहिनी। धेरै धेरै। ए हस्
हस् ल, राम्रोसँग उपचार गर्नु।
हस्।
हस् दाइ ल। अब चाहिँ हामी यहाँबाट फर्क्यौँ बिरामी भेटेर। अब एकछिन हामी मन्दिर जान्छौँ, घुम्छौँ बाहिर बाहिर बाहिर।
दिदी
अनि
स्कुल जाने हो?
त्यही त हो त, स्कुल कति टाढा छ?
अन्त जाने होइन त?
2 मिनट।
त्यही त। के स्पिड स्पिड कस्तो सेनिटाइजर गर्न आयो? कसले लगाएको सेनिटाइजर?
सक्छ सेनिटाइजर?
छ।
ले मैले छुएको।
ठ्याक्कै सेनिटाइजर कस्तो।
ल
सेनिटाइजर।
ओके,
दिदीको र मेरो फोटो बवाल आएको थियो नि अस्ति नै है।
ल बाई बाई।
मैनाले क्या त्यो भन्थ्यो मलाई थाहा थियो है।
अब हामी बिरामी भेट्यौँ, अब हामी जान्छौँ भन्नु न।
भन्नु।
मलाई मनमा चाहिँ लागेर ल
स्वीकृति श्रेष्ठलाई धेरै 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 धन्यवाद। उहाँले चाहिँ धेरै राम्रो काम गर्नुभएको छ होइन। स्वीकृति श्रेष्ठ हाम्रो बहिनीले तपाईँहरूको साथ सपोर्टबाट आजसम्म यहाँसम्म पुग्नु भएको छ। अझै तपाईँहरूको साथ सपोर्टको खाँचो छ। प्लिज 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 स्वीकृति श्रेष्ठमा गएर तपाईँहरूले पक्कै पनि उहाँको भ्लगमा धेरैभन्दा धेरै सब्सक्राइब गरिदिनु होला। त्यसको लागि धेरै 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 धन्यवाद। आज उहाँले धेरै राम्रो लाइक सेयर गरिदिनु होला। आज उहाँले धेरै राम्रो काम गर्नुभएको छ। उहाँको टिकटकका साथीहरूले जति पनि साथीहरूले सहयोग गर्नुभयो त्यसका लागि उहाँहरूप्रति धेरै धेरै धन्यवाद। प्लस अझै पनि तपाईँहरूले स्वीकृति श्रेष्ठको थ्रोबाट चाहिँ सहयोग गर्न चाहनुहुन्छ भने उहाँको थ्रोबाट तपाईँहरूले सहयोग गर्न सक्नुहुनेछ। र तपाईँहरू सबैजना मिलेर हातमा हात साथमा साथ दियो भने पक्कै पनि हाम्रो रिता बहिनीको उपचारमा केही न केही हेल्प हुनेछ भन्ने आशा गर्नुभएको छ स्वीकृति श्रेष्ठ बहिनीले। त्यसको लागि तपाईँहरूले धेरैभन्दा धेरै उहाँलाई लाइक र सब्सक्राइब गरिदिनु होला उहाँको भ्लगमा गएर। र प्लस मेरो तर्फबाट नि हाम्रो स्वीकृति बहिनीले यस्तो महान कार्य गर्नुभएकोमा उहाँलाई धेरै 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 धन्यवाद र आभार प्रकट र प्राउडफुल पनि छु म दिदी भएको नाताले। र उहाँकै थ्रुबाट हामीले पनि सहयोग गर्नु पाएँ आजको दिनमा, त्यसको लागि पनि धेरै नै धेरै धेरैभन्दा धेरै हामी खुसी छौँ। प्लिज स्वीकृति श्रेष्ठ बहिनीको भ्लगमा गएर सब्सक्राइब र सेयर गरिदिनु होला। धन्यवाद, धन्यवाद, धन्यवाद।
Okay, bye bye.